जहाँ आउनु खोजेको त्यहाँ आइपुगिसकेको छौँ। सूर्य अङ्कलको यो चाहिँ मासु पसल है। अनि यहाँदेखि अब हामी सुँगुरको आन्द्रा लगेर सीता भाउजूले दामी बनाइदिनुहुन्छ अरे। अनि सेरगेम्बा बनाएर खाने आज मात्र यो ताजा ताजा सुँगुरको मासु काट्नु भएको। अनि अब चाहिँ हामी यहाँ पञ्चमीदेखि हामी तल पातले भन्ज्याङ फेरि फर्किनेछौँ।
कहाँ हो?
यहाँ हो, गयो क्या अगाडि
अब हामी आन्द्रा लिएर चाहिँ म त यार ढाका किनिसकेँ यहाँ आएर, मेरो पसलमा भएर म यहाँ आएर ढाका किनिसकेँ।
लिम्बुनी तिरै ढल्किने। हजुर
मन पऱ्यो नि त मलाई यहाँको। के फेरि भोक लागिसक्यो यार, अब ग्यास्ट्रिक हुन्छ क्या यस्तो भयो।
हुन्छ होइन, कति मजाले फुलेर राखेको छ यहाँ। तर खुट्टा घोच्ने रहेछ क्या यो। यो सेन्डलले त अनि तल जति यो के भन्छ ढुङ्गा मुनि छ नि, त्यो ढुङ्गाले सबैले त्यो चिरक चिरक लक्त पारेछ। अहिले चाहिँ हामी घुर्बेसे पञ्चमीदेखि हामी तल पातले भन्ज्याङ झर्दैछौँ र अहिले चाहिँ हामी सुँगुरको मासुको किमा लिएर आउँदैछौँ। अब चाहिँ हामी सेरगेम्बा बनाएर खाने। यो हामी सेकमरीको लागि
यहाँ चाहिँ हाम्रो सेकमुरीको घर हो, सेकमुरी र उहाङ। यो काम त उहाङलाई पनि गर्नुपर्छ नि, कहाँ आफूहरूले गरेको? यो उहाङको घर होइन।
अनि टक्क अब यो आँगन ठुलो बनाइदिनुहुन्छ, फन फन नाच्ने ठाउँ।
अनि आफू हिरो मान्छे, यहाँ त हिरो हुने होइन नि, यहाँ त उ त जेरो भएर काम गर्ने।
अनि यहाँ त दुईजना दिनेश दिनेश हुनुभएछ त नि।
सेकमुरी तिम्रो बुढाले मेरो बाउले आएर
दिनेश दाजु पनि काम गर्दै हुनुहुन्छ। ए मन पर्यो।
म्याक्सिमा फुटबलमा खेलौँ न हामी, फुटबल
ए दिनेश यता हो, खेल्नुहुन्छ अरे फुटबल।
खेल्छु पो त म त, गोल कम्ती धेरै हान्छु त म त।
हो, किक त खतरा हान्छ।
दिनेश मन पर्यो अरे। अनि यता भाउजूलाई
होइन दिनेश चेम्जोङ एफसी मन पर्यो भनेको दिनेश होइन क्या, फुटबल क्लब पो भनेको।
अन्त हो, त्यही त नि, त्यही त फुटबल खेल्नुहुन्छ अरे भाउजू।
को हो त्यो शैलेश भनेको दाजु? तपाईँको भाइ हो क्या?
के भन्छ?
उसको भाइ होला दाजु। को हो त्यो शैलेश भनेको? तपाईँको भाइ हो? सरी ल, उसको मेरो ब्रेकअप भइसक्यो, कुरा नगर्नुहोस् अहिले।
म गरिरहेको छु, प्रमाण छ।
न अब कुदैले यो त उता आगो फुक्नेमा लग्दा हुन्छ नि।
यो चाहिँ सुँगुरको के पो?
बोसे आन्द्रा
ए बोक्से आन्द्रा।
ऊ त एक्लै आइपुगेछ त।
अब यो चाहिँ हामी के पो सेरगेम्बा बनाइ खानलाई
पहिला मारिसक्नु आँटेको
अब जानु लागिसकेको तिमीले राम्रोसँग सफा नगरिदिएको रहेछ।
सफा गर्दैछौँ। यो चाहिँ सकेको कि यो चाहिँ सकेको अहिले?
होइन, मैले भनेको त्यो।
तिनीहरू अब एकछिनपछि अर्को पनि भाँडा ल्याउनु।
अनि माथि कहाँ यसरी मैले अघि भनिनँ तिमीलाई, नुन हालेर मजाले चिप्लो जाने नै माडा भने।
ए अब नुन हाल्नु पर्यो।
अब म चाहिँ लसुन केलाउनु पर्यो नि। ल म अब लसुन केलाउँछु।
अब अझै यसलाई मैले भनेको थिएँ।
ल यो लसुन अदुवा अनि के भन्छ जिरा यहाँ दिदीले निकालिदिइसक्नु भएको छ। अब यो चाहिँ म पिस्छु, केलाउँछु अनि पिस्छु। उहाँ पर सीता भाउजूले चाहिँ अब म चाहिँ यो लसुन दामी गरी केलाउँछु। अनि त्यसपछि यो पनि सेरगेम्बामा लाएर खाइन्छ अरे। तर अहिले चाहिँ लसुन खाएको नै, यो चाहिँ नरिवल है,
ब्राइटनेस बढेको छ कि छैन?
नरिवल खाँदै खाँदै लसुन केलाउनुको मजै बेग्लै।
ब्राइटनेस छ कि छैन? ब्राइट बनाउनु पर्छ क्या क्यामेरा चाहिँ। अब यो चाहिँ हेर्नुहोस्, म नुन हालिसकेको।
टक्क के चाहिँ छु
त्यो सानो
के यत्रो ठोक्छु के ठोक्छु चाहिँ नि न ग्यास हो ए न अङ्गा के छ
यो थेम्बुङला, यो थेम्बुङला दि।
हजुर। ए साँच्चै सीता भाउजू, भाउजू, ओ भाउजू, आज त नि हाम्रो त माथि त सिस्नु सुकिरहेको थियो त, सिस्नुको दाल हुन्छ होला नजानु
नजाने।
माथि नि।
के को सिस्नुकोमा है? ए यस्तो राम्रो सेरगेम्बा।
खुवाउनु लागेको मान्छेलाई
अनि सेरगेम्बा त खाइन्छ नि, अनि त्यसपछि सिस्नुको दालको चाहिँ लोभ लाग्दैन।
सिस्नु भोलि गएर यहाँ टिपेर खाँदा हुन्छ त।
भोलि फेरि यता पकाएर खानु, अनि जहिले तपाईँलाई
सिस्नु अनि सिस्नु एउटा भाइ छेउमा जामा उस भयो। त्यो आज पनि सब माथि चाहिँ थिएन नि, म गएको यसो कहिले सिस्नु टिप्यो?
सिस्नुको दाल सिस्नु अघि टिपेर सुकाइरहेको थियो, अब त्यतिकै नै अहिले बेलुकाको
होइन अघि जाँदाखेरि त्यो टिप्यो। ए त्यहाँ
टिपेर लगेको थियो। नामे फेरि
ए सिस्नु जानुपर्ने
सिस्नु जाम
भोलि बिहान टिप्नुपर्छ कि त्यहाँ सबै नाम नेम्बो मेम्बे क्याङ यो खार्यो यो माङ चाम्बो खारि
के चाहिँ किरा हामी थामे बेक्पी
किरा आउँछ क्या पिठो चाहिन्छ, पिठो ल्याउँछु क्या।
माकी पिठो मेम्बी यी आते थेमाल पिठो।
मकैको पिठो पनि हुन्छ, मैदा पनि हुन्छ, कोदोको पिठो पनि हुन्छ। तर
लु अब चाहिँ सक्यो है। यो चाहिँ अब यो सेरगेम्बामा लाउने अचार, अचार के के पो मसला, यो चाहिँ अर्ग्यानिक मसला, यो गाउँकै मसला सबै, अदुवा अनि लसुन अनि त्यसपछि डल्ले खोर्सानी। लु आले कन जिरा हाल्नु पिस्छो के त
ल सामान
सम्मान। अब पिस्न चाहिँ हाम्रो उदयजीले पिस्नुहुन्छ, म चाहिँ यति नै हो मेरो काम।
आज सबै खानुपर्छ भन्नु छ।
ताजा ताजा खायो भने मिठो हुन्छ। अरे सिस्नुको दाल त मलाई लोभ लागिरहेछ त हौ।
सिस्नु हामीले यहीँ पनि खाने भनेको छौँ त।
सिस्नु यहीँ छ त,
माथि सिस्नु टिपेछ नि त दिदी दुई डोको जति।
त्यो यहाँ पनि टिप्दैन, भोलि के गरी खाउन त। अनि अन्त
मुन्द नि दिदी फेरि बोल्नु अरे क्या।
सिस्नु म त भोलि टिपेर खाउन ल।
ल कान्छा
भोलि सिस्नु टिप्ने म टिपिदिन्छु न, तपाईँले सक्दो खाएर जानु न।
ल चिप्लो न चिप्लो बनाएर ल।
चिप्लो मिठो न मिठो। अनि त्यो के अरे सिस्नुमा हाल्ने पनि छ नि त
ए त्यसले चिप्लो बनाउँछ?
खानापाहरू लसुन विशेष गरेर सिस्नुमा।
है।
लु ल्याड गरौँ के।
ए ल्यायो भने सबै ल्यायो भने मात्रै एउटाको थोरै थोरै लानु मिल्दैन हो। त्यस्तो पो मलाई त थाहा नै थिएन। भयो अब यो यहाँ चाहिँ सर्गेम्बामा अनि आन्द्रामा लगाउने अचार बनाउँदै हुनुहुन्छ।
मसला मसला
मसला, अर्ग्यानिक मसला सिलौटामा पिन्दै हुनुहुन्छ उदयजी। ए यहाँ भाले पनि तयार हुँदैछ क्या हाम्रै लागि भनेर। आइया अग्लो हुनु पनि साह्रो।
धेरै अग्लो हुनुभयो।
अनि यहाँ चाहिँ भाउजू नन्दा हामी चाहिँ यहाँनिर आन्द्रा उसिनिरहेछौँ। अहिले भर्खरै छ है। अब यो पाकेपछि चाहिँ चट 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 काट्ने अरे, पटटटट पड्काउनु पर्ने अरे, के भन्छ भुट्नु पर्ने अरे। अनि उयो चाहिँ सर्गेम्बाको लागि तयार बनाइराख्नु भएको छ भाउजूले, सीता भाउजूले। अनि जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु। अहिले चाहिँ यत्तिको भइसक्यो है, उसिन्दैछ अहिले। अघि चाहिँ सेतै थियो भने अहिले चाहिँ यत्तिको भइसक्यो। अब यहाँ चाहिँ भाउजूले सेर्गेम्बाको लागि तयार गर्दै हुनुहुन्छ। अब सबै मिक्स गर्नुहुन्छ अनि त्यसपछि लाउनु पर्यो, दुईजनाले लाउनु पर्यो होला नि होइन। अब यो छोप्छु अलिकति पाक्ने गरी।
सबै अब म मिक्स गर्छु।
कुखुरा, कालो कुखुरा, यो कालो कुखुरा चाहिँ मिठो हुन्छ अरे झन्।
अब यो चाहिँ हामीले अघि किमा बनाएर नानी नानी
ल ऊ हो त्यस्तो हुन्छ भनेर त हो।
भयो भयो नचोप्नु नि त। किमा बनाएर ल्याएको मासु पनि म हाल्छु। आज चाहिँ अलिक एक्स्ट्रा पाराले बनाऊ भनेको, अनि त्यही भएर यो चाहिँ अघि माथि हामीले डाइरेक्ट किमा बनाएर ल्याएको थियौँ। अनि त्यसमा नै अब यसरी मासुसँग हेर्नु यसरी मिक्स गर्ने होइन। अनि हाम्रो उदयले, उदय त्यहाँ फोन चाहिँ नछेक न तिम्रो चाकले।
ए
यसरी होइन, यो चाहिँ फर्स्ट टाइम मैले यसरी बनाउनु लागेको है। अब हेरौँ मासु र यसरी यो गर्ने होइन। यो खोलिदेऊ न उदय, यो
ओ
यो के हो?
रक्ती
रक्ती।
ए फुटै हालेर
ओइ यसले त काम बिगार्छ कि।
म मात्रै काम नलाग्ने भनेको त हेरौँ न, उदय पनि काम नलाग्ने
यस्तो गर्ने होइन सागेम्बाको लागि। मेरो भिडियो हेरिदिनु न, म आएको छु
आउनु भएको छ, राम्ररी देखिनु भएको छ।
हो। आज चाहिँ राइनीले लिम्बूको घर, चेम्जोङ लिम्बूको घरमा चाहिँ सार्गेम्बा बनाएर चाहिँ चेम्जोङ फ्यामिलीहरूलाई खुवाउँदै हुनुहुन्छ, खुवाउँदैछु होइन।
यसरी रहेछ नि त।
यहाँको दिदीले पनि फर्स्ट टाइम खाँदै हुनुहुँदो रहेछ। उहाँलाई खासै त्यस्तो मलाई त आउँदैन नि सीता बहिनी भन्नुहुन्छ। आज चाहिँ म उहाँ हाम्रो दिदीलाई पकाएर खुवाउँदैछु। सुगमको आमा हुनुहुन्छ उहाँ चाहिँ यहाँ हाम्रो चेम्जोङ फ्यामिलीमा।
त्यति
सो आधी उसको लागि राख्ने, आधी यता लाउने, देऊ न।
सबै लाउने
हो यता कि त होइन, यसरी गरेर लगाइदेऊ न,
अनि त्यहाँ लगाइदेऊ न, आधी लगाइदेऊ न, त्यहीँदेखि मुनिदेखि आउँदा नि हुन्थ्यो।
होइन नि, के हो के हो नि, सीता छेकिन्छ छेकी भयो।
केही हुँदैन।
तिम्रो हातले
अलिकति यो खासमा भिडियोमा देखाउनु पनि हुँदैन क्या, रातो चिज रगत।
झोल चाहिँ म हालिदिन्छु, रातो देखाउनु हुँदैन, ल झोल हालिदिन्छु।
मलाई नै डर लाग्छ हौ यो रगतसँग त, किन किन
उतालाई पनि पुग्नु पऱ्यो है, भएन उताले पुगेन भने
यत्रो छ यो धेरै छ
हो
हुन्छ, तर त्यहाँ ठिक
ठिक्क भयो।
कति साह्रो यो कुखुरा चाहिँ कति अटेरी हौ।
नुन
छान्ने नुन लिएको छैन है माथिबाट।
यो चाहिँ मसला, अब यो मसला र नुन पनि यहाँ लगाउने।
यहाँ ल्याएको छु, बेसार नै हल्का लाउनु पर्ने क्या नानी। यो त लगाइदेऊ न आधी आधी गरेर।
ल
त्यो चाहिँ
यो बेग्लै बेग्लै रहेछ नि, यो अदुवा मात्र यसरी पो पिनेको रहेछ, यो जिरा मात्र, अनि यो चाहिँ लसुन मात्र फेरि,
कसरी बेग्लै? ए एकछिन ल, म अलिकति अदुवा चाहिँ ल्याउँछु।
अनि यो खोर्सानी लाउनु पर्छ कि पर्दैन?
लाउने भनेको थोरै
ए अब के लगाऊ, जिरा अलिक लगाऊ
गोलभेडाको अहिले अचार बनाउनु पर्छ क्या, त्यतिले पुग्छ उसलाई।
ल पुग्छ, यो त धेरै पनि हुन्छ होला।
हो फेरि उसलाई नि चरक्कै चाहिन्छ क्या, त्यही भएर
अब यहाँनिर पानी लाउनुपर्छ नि त, पानी लाउनुपर्छ नि त, पानी लगाएर गरेर हेर्दा त नि यसरी हेर्दा त कति घिन लाग्ने पो हुँदो रहेछ।
त्यो नुन हाल्देऊ न नानी अलिकति। आन्द्रा एक पोका भएछ नि त नानी।
पोकै भएछ, हुन्छ हुन्छ, एकछिनमा पानी चिसो पानी लगाएपछि छुट्छ होला कि।
हो
यो कुखुरा पनि कति आएको,
ल हाम्रो अब यो पनि पक्न लगाइसक्यो। अब चाहिँ हाम्रो सार्गेम्बाको तरकारी गर्नु पर्यो। होइन कस्तो हो यिनीहरू त
के साह्रो कति अटेरी हौ। लु
साह्रो अटेरी।
ऊ आयो फेरि
ल मेरो त्यहाँ अफ गरिदिँदा हुन्छ। नानीहरूले हेर्नुहोस् सार्गेम्बाको थुक यस्तो हुन्छ होइन
रहेछ। म त फर्स्ट टाइम हो।
यो चाहिँ बान्नुलाई, यो चाहिँ आन्द्रा बान्नुलाई,
नन्दा। अब पछि दमक आउँदा मलाई नि बनाएर खुवाउ ल।
के छ त मेरो
आन्द्राको मुख बान्ने होइन,
हौ मेरो आन्द्रा रे।
तपाईँको आन्द्रा होइन, यो सुँगुरको
ए
सीताको आन्द्रा रे।
आन्द्रा।
या चाहिँ यो चाहिँ तरकारीको लागि भुटन
पुग्यो कि पुग्यो होला हौ, पुग्यो होला।
यति यति नै लु त लगाउँ त यति। अब एकछिन पुगेन भने फेरि काटौँ न,
उतै पानी पानी अब यो त निकाल्दा हुन्छ हौ।
हुन्छ, त्यसलाई छुट्टै लगाएर निकालेर
त्यो अर्को कराईमा लगाइराख्दा नि हुन्छ होला हौ।
त्यही भएर
यो चाहिँ अब लाउनलाई तयार भइसकेको छ। अब यसमा लाउने, यो पनि हामीले अघि काटिसकेको छौँ। अनि यसले टक्क बाँध्ने, अनि त्यसपछि बाँधेर माथिदेखि त्यतिकै म समाउँछु, अनि माथिदेखि भाउजूले सरर लाउनुहुन्छ होला।
समात्ने चाहिँ यो समात्ने चाहिँ यो त
ए त्यत्तिकै निकाल न, खै म निकाल्दैछु। प्रोसेसिङ यो आन्द्रामा लाउने सारगेम्बाको यसरी मुख बान्नुपर्छ, अनि अर्कोपट्टि खुला राखेर त्यसपछि अर्कोपट्टिबाट पनि गाँठो पार्नुपर्छ भरे।
सार्गेम्बाको ल गाँठो पार्दा हुन्छ,
त्यो चाहिँ यो लगाइसकेपछि यो टक्क
अझै पार्दा हुन्छ यता।
अझै पारो साह्रो बाँध्नु पर्ने हुने रहेछ है।
यो लगाएपछि
लु अब यो नुन अलिक लाग्दैन जस्तो लागिरहेको छ क्या, पानी थप्दा।
अब नुन अलिक लाउनु त्यसो भए।
चाखन
अब तिमी चाख त एकचोटि
म खाँदिनँ त।
अलिकति उदाएर चाख्नु लाउनुपर्छ ल, यति लगाउँ।
पानी चाहिँ अझै हाल्नुपर्छ।
नानी अझै हाल्नु त। नुन लाग्छ जस्तो लाग्छ, लाग्दैन भन्ने फेरि मिठो नै हुँदैन। अचार पिस्नुपर्छ है, के गर्नु। ए म त कि आगोले कस्तो म गएँ।
ल अब म यतापट्टि सर्नु ल।
तिमी लु नानी यो मेरो चाकु अलिक सारिदेऊ न,
लु लु है,
मेरो चाकु अलिक सारिदिनु न।
लु त
पिरा सार्देऊ भन न,
ए चाकु
चाकको सार्दै
कस्तो चाक कि चाक बनेको त।
पिरो सारिदेऊ न।
अब यहाँ भोलि यसरी टुट टुट हाल्नु।
त्यो काट्दा पनि हुन्छ होला।
ए
ल नानी भयो एकछिन, कतिको चामल पसेको छ भन्ने क्या।
यो चाहिँ हाम्रो चाहिँ ससेज है, नेपाली ससेज।
नेपाली ससेज।
नेपाली ससेज
कस्तो यिनीहरू भनेको त कस्तो यसरी टनाटन ससेज जस्तो बनाउँछौँ। यसमा चाहिँ पानी अनि चामल हामीले हालिसकेको छौँ कि, अनि त्यही भएर अब हाम्रो नानीले बाँध्नुहुन्छ।
अब यहाँ बाँध्छौँ अनि बाँधेपछि टक्क
अनि मजाले बाँध्नु, अलिक माथि यहाँनिर मजाले कसिलो, फेरि अलिक फत्त फुट्छ।
र यो बनाउन चाहिँ नि दुईजना होइन, त्यो चुट्यो होला, त्यो माथि चुटेको
नानीले यहाँ अघि झन्डैले फुट्छ होला हो।
त्यो रेसा चुट्यो
रेसा चाहिँ चुटेको हो। यो चाहिँ दुईजना चाहिँ चाहिने नै रहेछ क्या मान्छे, दुईजना बिना नहुने रहेछ।
चाहिन्छ नि दुईजना,
सेरगेम्बा किनेर खाँदा चाहिँ जस महँगो भयो नभन्दा पनि हुने रहेछ, किनभने मेहनत धेरै हुन्छ हुने रहेछ।
महँगो जस्तो लाग्ने।
ल ल उ त्यहाँ त्यो करेको फालेर गर्नु पर्थ्यो,
ल अब खोइ यहाँ समाउने कहाँ गयो?
यहाँ त छेउमा छ, सीताको छेउमा,
खै तपाईँको कता छ?
यतापट्टि।
यतापट्टि
यो चारोमा लाउनुपर्छ होला।
फाल्देऊ फाल्देऊ भरे के के बिराम भने है।
चारोमै हाल्ने होइन, चारोमै हाल्ने।
चारोमा हेरे त्यो ल अब हो त्यस्तै त्यहाँ राख्ने टक्क
अनि यसलाई टक्क यहीँ राख्ने, अनि यसो नै गर्नु कि सँगै।
एक दुईवटा पारेर मात्रै
पारेर। ल अब फेरि बन्द गरे। अब प्रोसेसिङ यति नै हो अहिलेलाई।
बन्द गर्दै
हाम्रो सेरगेम्बा चाहिँ ठ्याक्क बाँधिसकेर उसिनिरहेछौँ है, राखेको छौँ। पहिलो लट पाकिरहेछ भने यहाँ चाहिँ अब फेरि हामी बनाउँदैछौँ र अझै पनि यता धेरै छ।
म यो कुखुरासँग के डिस्टर्ब गऱ्यो होइन, डिस्टर्ब गरेँ म यो कुखुरा म आउँछु ल।
यो कुखुरा त साह्रै नै साह्रै, अब चाहिँ लगभग यो पाकिसकेको छ है। अब निकाल्न लागेको, निकालेपछि तपाईँहरूलाई फेरि देखाउनेछु।
एकछिन बिसौँ, ढाड दुख्यो।
बिसौँ बिसौँ ढाड दुख्यो। हाम्रो सेरगेम्बालाई चाहिँ अब निकालेर यहाँनिर राख्ने है, निकाल्ने ठाउँ पनि तयार बनाइएको छ अनि बाँकी अरू पनि छ। अहिले चाहिँ हामी आन्द्रा पर पर भुटिरहेछौँ। म त यसो आगो ताप्दै सघाउने मात्र है। यता मेरो प्यारी भाउजू, जागरिले भाउजू हुनुहुन्छ, उहाँले एकदम मिठो पकाउँदै हुनुहुन्छ, एकदम जागरिलो है, छरितो अनि राम्री, सबै मिलेको अनि मिठो खानेकुरा बनाउने हुनुहुन्छ।
राइनीहरू कस्तो हुन्छ त लिम्बुनी नन्दाले भन्नु पर्यो।
राइनीहरू चाहिँ हुन्छन्।
स्पेसल म राइनी मात्रै होला त।
मेरो भाउजू झन् स्पेसल, एकदम जागरिलो राम्री। अनि अब चाहिँ यो चाहिँ भाउजू नन्द मिलेर खाने। केसँग खाने भाउजू?
दाइसँग क्या जाँडसँग जान्छु।
यहाँनिर हाम्रो सेरगेम्बा त्यतिकै छ, बाँकी अझ धेरै उब्रेको छ, तर उहाँ पर पनि छ, यहाँ पनि छ। अब यो चाहिँ हामी भोलि खान्छौँ। पर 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 भेटिरहेको छु है।
पोजिसन भयो हो। अब हाम्रो छ्याङ भएको
रातो हुँदैछ यहाँ पनि, दामी दामी हुँदैछ यहाँ पनि।
यता भएको थियो एकछिनको लागि।
ल अब चाहिँ हाम्रो आयो है टक्क नन्द भाउजूको है स्पेसल।
अचार छ
खै हाम्रो अचार
खानु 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 खानु
अनि यो अब यता हाम्रो दिदीको पनि आउँदैछ, दिदी र लक्ष्मी दिदीको पनि
आउँदैछ कुर्नु पऱ्यो भन्थ्यो। भयो भयो
को आन्द्रा अनि यता उहाँहरूको हाम्रो अर्ग्यानिक।
भुँडी मक्खी पाङ्ली यो तिम्रो हो। यो मेरो।
अब चेस गरौँ त ल एकचोटि, चेस होइन यो
लु दुई खालको चेस।
एकछिन चेसवाला भिडियो बनाउनुपर्छ।
ल चेस खै चेस।
ल एकछिन म पनि ल फेरि 1 2 3 4।
सैला चेस।
अहिले यो साइलीलाई चाहिँ मैले जानेको छु नि।
ल ल खै साइला, खै साइला, मैले मेरो छोरा पो त मिलो चाहिँ।
यहाँ बस, फोन राखेर एकछिन फोनै नराख्दो रहेछ हौ।
साइला तर बिजी भएर ल्याएको पो त अहिले है तपाईँहरूले होइन।